दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि देश गाउँ ठाउँको नाम अवश्य पनि राख्न रहनुहोला। हाम्रा समाचार के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया सुन्न नभुल्नुहोला। भक्तपुरको बालकोटमा डेरामा बस्दै आएका बाबु छोराको हत्या, अर्का छोरा सम्पर्कविहीन, कसले गर्यो त हत्या, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कहिले बन्छ महिनावारी विभेदको पर्खाल भत्काउने कानुन, कहिलेसम्म चेपुवामा महिलाहरू, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काङ्ग्रेसको मूल चुनौती पार्टी व्यवस्थापन भएको प्रकाशमान सिंहको भनाई। रसुवागढी जलविद्युत आयोजनाद्वारा विद्युत उत्पादन सुरु। रासोपा सचिवालय बैठक आकस्मिक रूपमा बस्दै रवि लामिछाने प्रकरणले लियो नयाँ मोड, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैला बैला मचियो। कार्यवाहक सभापति अब बन्नेमा हानथाप सुरु। रवि लामिछानेको मुद्दा न्यायाधीश नीतिश राईको इजलासमा के आयो आदेश, यसबारेमा विशेष जानकारी। रविको सांसद पद निलम्बन गर्ने बेला सभामुखको कार्यकक्षमा किन पुगे रासोपाका शीर्ष नेताहरू? डीपी अर्याल र स्वर्णिम वाग्लेबीच प्रतिस्पर्धा, रासोपाको कार्यवाहक सभापति को बन्न सक्छ? तपाईहरूको प्रतिक्रिया छोड्नुहोस्। साथै छविलाल जोशीलाई हुन सक्छ 15 वर्ष जेल। रवि लामिछानेका नाममा सहकारीमा भिआइपी एकाउन्ट कसरी खुल्यो, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। कस्तो दियो पोखरा अदालतले आदेश? धनराज गुरुङका श्रीमान श्रीमतीलाई कहिले पक्राउ गर्दैछ ओली सरकार, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। पोखरामा बहस सुरु हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता बाहिर नारा जुलुसमा। काङ्ग्रेस र नेकपा एमालेको केमिस्ट्री धेरै दिन नटिक्ने खुलासा। प्रचण्ड र देउवाबीच विशेष भेटवार्ता। ओली सरकार ढल्ने निश्चित, बालेन्द्र शाहले दिए ओलीलाई यस्तो चेतावनी र अन्य विविध समाचार छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बाबु छोराको विवश रूपमा हत्या प्रकरणबाट भक्तपुरको बालकोटमा हत्या भएको अवस्थामा बाबु छोराको शव फेला परेको छ। खोटाङ घर भएका बाबु छोराको हत्या भएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको हो। खोटाङको दित्तेल रूपाकोट मजुवागढी नगरपालिका घर भई सूर्य विनायक नगरपालिका 2 बालकोट बस्ती आएका 56 वर्षका कुलप्रसाद आचार्य र उनका 22 वर्षीय छोरा परवीन आचार्य मृत फेला परेका हुन्। बाहिरबाट चाबी लगाएको अवस्थामा कोठाभित्र सोमबार बिहान उनीहरूको शव फेला परेको हो। मृतक दुवैको शरीरमा चोट देखिएको छ। अहिले भक्तपुर प्रहरी परिसरको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरिसकेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी माधव बुढाथोकीले जानकारी दिए। उनीहरूसँगै बस्दै आएका कुलप्रसादका जेठा छोरा भने सम्पर्कविहीन भएका छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको अनुसन्धानमा छोराले नै हत्या गरेर बाहिरबाट चापी लगाएको आशंका गरिएको छ। दर्शक महानुभाव आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। प्रहरी हिरासतमा सुतिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फोटो खिच्ने डा निक्लोस भूषाललाई प्रहरीले अनुसन्धानका लागि पोखरा पठाएको छ। डा भूषालले लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गरेका थिए। उनलाई हिजो आइतबार बेलुका काठमाडौँको थलीबाट उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। काठमाडौँबाट पक्राउ गरेर उनलाई आवश्यक अनुसन्धानका लागि पोखरा पठाइएको प्रहरीले जनाएको छ। यति एयरलाइन्सको विमानबाट पोखरा पठाएको उनले कास्की प्रहरीले थप अनुसन्धान अगाडि बढाउने बताएको छ। हिरासतमा बसेका रवि लामिछानेको फोटो सामाजिक सञ्जालमा भाइरल बनेपछि एकाएक निक्लोस भूषालले आफूले खिचेको स्वीकारोक्ति स्पष्ट रूपमा दिएका थिए। तर यसको लागि सूक्ष्म अनुसन्धान गर्ने भन्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। के कसरी हिरासतबाट सुतिरहेको फोटो बाहिरियो भन्ने आम जनताको चासोको विषय बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रहरीले नै त्यो फोटो भाइरल बनाएको आरोप लगाएको छ। त्यसैबीच निक्लोस भूषालले आफूले खिचेर फोटो अपलोड गरेको स्वीकार गरे तापनि यसमा तथ्य भेटिन भने मुस्किल देखिएको बताइएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजनीतिक विश्लेषक डा सुरेन्द्र केसीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधिरहेको बताएका छन्। हिजो आइतबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले लामिछाने आफैमा गलत मान्छे भए पनि सरकारको पछिल्लो गतिविधि भने प्रतिशोधपूर्ण रहेको बताएका हुन्। रवि लामिछाने आफै गलत मान्छे हुन्, तर यो प्रकरण चाहिँ प्रतिशोधपूर्ण छ, डा केसीले ठोकुवा गर्दै भने। लामिछानेले संकीर्ण स्वार्थका लागि नेपालको नागरिकता त्यागेको, नेपाल फर्किएपछि नागरिकता पुनर्प्राप्तिको लागि समयमै प्रक्रिया चालु नगरेको, दोहोरो राजधानी प्रयोग गरेको लगायतका प्रश्न उठाउँदै डा केसीले उनी गलत नै रहेको स्पष्ट पारेका छन्। लामिछानेलाई जस्तै गरी वर्तमान सरकारले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई अनुसन्धानको दायरामा नल्याएको आरोप लगाएका छन्। एकै प्रकारको कसुरमा उनीहरूलाई उन्मुक्त दिएर लामिछानेलाई भने वर्तमान सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको सुरेन्द्र केसीको भनाइ छ। ऋषिकेशको श्रीमती धनराज गुरुङ र रवि लामिछानेलाई एउटै डालोमा हालेर कारवाही गरेको भएदेखि बोल्ने ठाउँ हुने थिएन। बालुवाटार प्रकरणका मुख्य नायकहरूलाई उन्मुक्ति दिएर मिनबहादुर गुरुङलाई फसाइएको जस्तै सहकारी ठगी प्रकरणमा पनि सोही घटनाको पुनरावृत्ति भइरहेको केसीको भनाइ छ। सरकारले पीडितहरूको 86 अर्ब पैसामा ध्यान केन्द्रित गर्न नै नसकेको उनको दावी छ। उनले सरकार केवल रवि लामिछाने मुछिएको 65 करोडको वरिपरि मात्रै घुम्दा प्रतिशोधको आशंका गर्न सकिने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभित्रको विद्युत आपूर्ति भरपर्दो तथा गुणस्तरीय बनाउन र छिमेकी देशसँगको विद्युत व्यापार विस्तारका लागि प्रसारण र वितरण प्रणाली विस्तार, सुधार एवं आधुनिकीकरण गर्न करिब 72 अर्ब 93 लाख 53 करोड 70 लाख अमेरिकी डलरको लगानी जुटेको छ। विद्युत प्रसारण र वितरण प्रणाली विस्तार एवं सुधारका लागि एसियाली विकास बैंक एडीबीले 31 करोड 10 लाख डलर 42 अर्ब 24 करोड रुपियाँ सहुलियतपूर्ण ऋण र 3 करोड डलर 4 अर्ब 7 करोड रुपियाँ अनुदान उपलब्ध गराउनेछ। युरोपेली युनियनले 2 करोड 26 लाख डलर 3 अर्ब 6 करोड रुपियाँ र नर्वे सरकारले 3 करोड 10 लाख डलर 4 अर्ब 21 करोड रुपियाँ अनुदान दिने भएको छ। यसैगरी रणनीतिक जलवायु कोष मार्फत 1 करोड डलर यानि कि नेपाली रुपिज 1 अर्ब 35 करोड रुपियाँ सहायता प्राप्त हुनेछ। आयोजना कार्यान्वयन गर्न आवश्यक 13 करोड 24 लाख डलर अर्थात् 17 अर्ब 98 करोड रुपियाँ नेपाल सरकारले बेहोर्नेछ। एडीबीको दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहायता सासेस विद्युत प्रसारण र वितरण सुदृढीकरण परियोजना मार्फत कार्यान्वयन हुने आयोजनाहरूबाट मुख्य रूपमा 290 किलोमिटर प्रसारण लाइन, 5वटा नयाँ सब स्टेशन र 2वटा सब स्टेशनको स्तरोन्नति गरिनेछ। साथै काठमाडौँ उपत्यका घरायसी ग्राहकको घरमा रहेका सिंगल फेज मिटरलाई हटाई स्मार्ट मिटर जडान, दोस्रो चरण वितरण सब स्टेशनहरूलाई आधुनिक एवं स्वचालित बनाउनमा कम्प्युटरमा आधारित सुपरिवीक्षणीय नियन्त्रण तथा डाटा प्राप्ति स्काडा जडान, कर्णाली प्रदेशमा राष्ट्रिय प्रसारण लाइन निर्माण तथा वितरण प्रणालीको स्तरोन्नति गर्ने पनि कुलमान घिसिङले बताएका छन्। सहायता परिचालनका लागि गत शुक्रबार सरकार र एडीबी एवं नेपाल विद्युत प्राधिकरण बीच सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौता भइसकेको छ। योजनाहरू नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विकास साझेदारबाट प्राप्त स्रोत परिचालन गरी मुख्य रूपमा देशभित्रको विद्युत आपूर्ति प्रणाली सुधार एवं विस्तार, क्षेत्रीय उपक्षेत्रीय विद्युत व्यापारलाई भरपर्दो बनाउन मेरुदण्डका रूपमा आवश्यक पूर्वाधार संरचना निर्माण र वितरण प्रणाली डिजिटल लाइसेन्स गरिने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका सांसदहरू सभामुख देवराज घिमिरेलाई भेट्न उनकै कार्यकक्षमा पुगेका छन्। रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन नगर्न माग गर्दै उनीहरू सभामुख देवराज घिमिरेलाई भेट्न सिंहदरबार पुगेका हुन्। रासोपाका सांसद दय सविता गौतम र गणेश पराजुली सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका हुन्। लामिछानेको सांसद पद निलम्बनबारे छलफल चलिरहेको बेलामा उनीहरू सभामुखको कार्यकक्षमा पुगेका थिए। रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएसँगै जिल्ला प्रहरी कार्यालय काशीको पत्र संसद सचिवालयलाई सांसद पद निलम्बन गर्न पत्र पठाएको थियो। यो पत्रको विषयमा सभामुख देवराज घिमिरेले संसद सचिवालयका महासचिव र प्रवक्तासँग छलफल गरे लगतै रासोपा सांसदहरू पुगेका हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद स्वत निलम्बन भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गरिएको छ। प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा दायर गरेको हो। यो सँगै लामिछानेको सांसद पद निलम्बन भएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 अनुसारको सांसद पद स्वत निलम्बन हुने व्यवस्था रहेको छ। पार्टी संसदीय दलका नेता समेत रहेका लामिछानेको सांसद पद निलम्बनमा परेसँगै अब रासोपाको कार्यवाहक सभापति को बन्छ बन्दैनन् भन्ने आम चासो छ। राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुग्न सक्ने समेत विश्लेषण हुन थालेको छ। रासोपाको विधान अनुसार सभापतिको अनुपस्थितिमा उपसभापति कार्यवाहक सभापति हुन्छन्। रासोपामा डोलप्रसाद डिपी अर्याल र डासोडिम वाग्ले दुई उपसभापति छन्।
रासोपा विधानको धारा 24 को उपधारा 3(2 मा पार्टी उपसभापतिको काम, कर्तव्य र अधिकारबारे लेखिएको छ। विधानको व्यवस्था अनुसार दुई उपसभापति मध्ये पार्टी सभापतिले तोकेको वा उमेरले ज्येष्ठ व्यक्तिलाई कार्यवाहक सभापति हुन पाउने अवस्था रहेको छ। नागरिकता विवरण अनुसार डिपी अर्याल विक्रमसम्म 2031 साल 6 भदौ गते जन्मिएका हुन्। स्वर्णिम वाग्ले 2031 जेठ 16 गते जन्मिएका हुन्। अर्याल र वाग्ले मध्ये वाग्ले जेठो हुन्, त्यसैले वाग्ले नै कार्यवाहक सभापति बन्न सक्छन्। सहकारी संस्थाको बचत रकम अपचलन आरोपमा गएको कार्तिक 2 गते लामिछानेलाई प्रहरीले रासोपा कार्यालयबाट पक्राउ गरेको हो। लामिछाने 3 महिनासम्म हिरासतमा रहँदा पनि कार्यवाहक सभापति तोकिएन। कार्यवाहक सभापति नतोकिए पनि पार्टीभित्र त्यसका निम्ति खिचातानी सुरु भइसकेको संकेत देखिन्छ। कार्तिक 25 गते अर्यालले पोखरामा प्रदर्शनका क्रममा लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति रहिरहने बताएका थिए। रासोपाभित्र देखिएको कार्यवाहक सभापतिको खिचातानीतर्फ संकेत गर्दै उनले भनेका थिए, रवि लामिछाने जिउँदो रहेसम्म रासोपाको सभापति उहाँ नै हो। यसमा कार्यवाहक सभापति कसले पाउँछ कसले पाउँदैन त्यो गौण विषय होइन। त्यस अर्थमा लामिछाने हिरासतमा रहँदासम्म कार्यवाहक सभापतिको विषय गौण रह्यो, तर उनको सांसद पद नै निलम्बन परिसकेपछि यो विषयलाई किनारा लगाउन नेतृत्व पंक्तिलाई दबाव सिर्जना भएको छ। रासोपाको विधानको धारा 13 मा भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति रासोपा सदस्य हुन नपाउने व्यवस्था नै रहेको छ। त्यसकारण पनि रवि लामिछानेको सांसद पद निलम्बन भएसँगै रासोपाभित्र यतिखेर कसले नेतृत्व गर्ने, रासोपालाई कसले हाँक्ने भन्ने चासोको विषय बनेको छ। यता भने स्वर्णिम वाग्ले पछि एकमुष्ट रूपमा स्वर्णिम वाग्लेलाई सभापति बनाउनु पर्ने धाउन लागेको छ भने उता डिपी अर्याल पछि उनको पक्षमा सभापति उनले नै पाउनुपर्ने दावी गर्दै आइरहेका छन्। यता भने हिरासतभित्र रहेका रवि लामिछानेले कसलाई बनाउने अहिलेसम्म मुख खोलेका छैनन्। उनको सांसद पद निलम्बन त स्वतै भएको छ, तर पनि उनले अहिलेसम्म पनि कार्यवाहक सभापतिको नाम तोकेका छैनन्, जसले गर्दा रासोपाभित्र अनेल सिर्जना भएको छ। आगामी रणनीति कसरी तय गर्छ रासोपाले, रासोपा अब कसको नेतृत्वमा अगाडि हिँड्छ, कसको बाटोमा अगाडि बढ्छ भन्ने यो आम जनताको चासोको विषय समेत बनेको छ। तर अहिलेसम्म भने कार्यवाहक सभापति तोकिने विषय चर्चामा आए तापनि तोकिएको छैन। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं प्रतिनिधि सभाका निलम्बित सदस्य रवि लामिछानेले सहकारी संस्थाको रकम अपचलन गरेरै गोर्खा मिडिया नेटवर्कको सेयर खरिद गरेको तथ्य प्रहरी अनुसन्धानले फेला पारेको छ। लामिछानेले दावी गर्दै आए जस्तो स्वेट सेयर नभई सहकारीको पैसाले सेयर किनेको पुष्टि भएको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध हिजो आइतबार जिल्ला अदालत कास्कीमा दर्ता गरिएको अभियोग पत्रमा लामिछानेले सहकारीको पैसा विभिन्न खातामा राखेर सोही रकमबाट सेयर लिएको उल्लेख छ। यी प्रतिवादीहरूले सहकारीको रकम विभिन्न खातामा जम्मा गरी गराई सोही रकमबाट कानुनले नै परिकल्पना नगरेको स्वेट सेयर लिएको देखिन्छ। उक्त तथ्य GB group of companies private लिमिटेडबाट बरामद भएको कम्पनी ओभरभ्युजबाट पनि पुष्टि हुन्छ, अभियोजन पत्रमा भनिएको छ। राजनीतिमा आउनु पूर्व लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक थिए। गोर्खा मिडिया छाडेपछि पनि उनैको हस्ताक्षरमा चेक काटेको तथ्य प्रहरीले फेला पारेको छ। गोर्खा मिडियाले सञ्चालन गरेको ग्यालेक्सी 4K television अहिले बन्द छ। गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले आफूले चेक काटे पनि सो रकम कहाँबाट आएको भन्ने थाहा नभएको दावी गर्दै आएका थिए। आफ्नै हस्ताक्षरमा चल्ने खातामा कहाँबाट पैसा आयो थाहा छैन भन्नु लामिछानेको बदनियत रहेको अभियोग पत्रमा उल्लेख छ। आफू समेत खाता सञ्चालन रहेको गोर्खा मिडिया नेटवर्कको खातामा के कसरी र कहाँबाट रकम आयो जानकारी छैन भन्ने विषयले प्रतिवादीको बदनियत देखिन्छ, अभियोग पत्रमा उल्लेख गरिएको छ। लामिछानेले अपराधबाट बच्नका लागि स्वेट सेयरको कुरा गरेको प्रहरी अनुसन्धानले देखाएको छ। निजले बयान गर्दा स्वेट सेयर मार्फत 75 लाख गोर्खा मिडिया नेटवर्कमा जम्मा गरेको भन्ने उल्लेख गरेकोमा त्यस्तो सेयरको कानुनी व्यवस्था नभएको, तलब बापत सेयर दिने सम्बन्धमा कम्पनीको प्रबन्ध पत्रक नियमावलीमा समेत व्यवस्था नभएबाट यसरी प्राप्त रकमबाट कम्पनीको सेयर धारणा गरेको भनी अपराधबाट बच्नका लागि झुटा विवरणको बयान दिएको देखिन्छ। गोर्खा मिडियामा अपचलन भई आएको रकमबाट सहकारी संस्थामा भएको क्षति र बचत अपचलनको आपराधिक दायित्व प्रतिवादी लामिछानेले लिनुपर्ने अभियोग पत्रमा उल्लेख छ। सहकारी ठगीको अनुसन्धानका लागि लामिछाने कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा छन्। उनी विरुद्ध प्रहरीले पुस 7 गते अदालत कास्कीमा मुद्दा अभियोजन गरेको छ। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण समेत गरी लामिछाने विरुद्ध 31 करोड 26 लाख माग दाबी गरिएको छ। उनको नाममा काभ्रेमा रहेको पैतृक सम्पत्ति र पत्नी निकिता पौडेलको नाममा काठमाडौँको बुढा नीलकण्ठमा रहेको घर समेत जफतको माग दाबी गरिएको छ। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी संस्थाको बचत अपचलन सम्बन्धमा प्रहरीले एउटा मुद्दा अभियोजन गरेको छ। लामिछानेको नाममा 2 करोड आएको रूपन्देहीको सुप्रिम सहकारीको सम्बन्धमा प्रहरीले मुद्दा दायरको अन्तिम तयारी गरेको छ। साथै सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 जनालाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। लामिछाने सहित 5 जना प्रतिवादीको आज सोमबारदेखि जिल्ला अदालत कास्कीमा बयान सुरु भएको छ। न्यायाधीश नीतिश कासराईको इजलासमा बयान सुरु भएको हो। रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीवी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई अदालत उपस्थित गराइएको हो। हिजो आइतबार उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकोले आजदेखि बयान सुरु भएको छ। त्यसपछि थुन्चेक बहस हुने अदालतले जनाएको छ। जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दायर भएसँगै राजसभा सभापति लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बित भइसकेका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता हुनसाथ सार्वजनिक पदमा रहेको व्यक्ति स्वतः निलम्बन हुने कानुनी व्यवस्था छ। सरकारी वकिलको कार्यान्वयन कास्कीले संघीय संसद सचिवालयलाई पत्र पठाएर उनको निलम्बनबारे औपचारिक जानकारी दिएको हो। साथै रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भए आजीवन रासोपा सदस्य हुन पाउँदैनन्। रासोपा विधानको धारा 13 मा पार्टी सदस्य हुन पाउने योग्यता तोकिएको छ। विधानको व्यवस्था अनुसार भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोजनमा सजाय पाएको व्यक्ति आजीवन रासोपा सदस्य हुन अयोग्य ठहरिन्छ। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन बाहेकका अभियोजनमा सजाय पाएको व्यक्ति भने सजाय भुक्तान गरेको एक वर्षपछि रासोपा सदस्य हुन पाउन सक्ने व्यवस्था रहेको छ। कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भइसके उनको सांसद पद स्वतः निलम्बन परेको छ। यदि सम्पत्ति शुद्धिकरणमा उनी दोषी ठहर भयो भने रासोपाको भविष्य नै अनिलमा भएको छ। जसले पार्टी निर्माण गरेको थियो त्यही नै सम्पत्ति शुद्धिकरणमा मुछिए भने रासोपा कोल्याप्स हुने सम्भावना देखिएको छ। डिपी अर्यालको कोल्टामा रासोपाको बागडोर जाने सम्भावना प्रष्ट रूपमा देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खोला किनारमा टिकटक बनाउने क्रममा 2 जनाको मृत्यु भएको छ। मेन्छ्याएम गाउँपालिका 5 स्थित गैखुरी माविमा कार्यरत 23 वर्षीय नर्स रबिना राजवंशी र सोही विद्यालयमा कक्षा 7 मा अध्ययनरत 13 वर्षीय सुस्मिता भट्टराईको मृत्यु भएको हो। विद्यालयका सहायक प्रधानाध्यापक कमल सापकोटाका अनुसार उनीहरू बिदा मनाउन खोरङ्गा खोलामा गएका थिए। खोला किनारमा टिकटक बनाउने क्रममा चिप्लिएर लडेका उनीहरू खोलामा बगेका थिए। अपराह्न खोलामा बगेका उनीहरूको शव साँझ भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख चिनमाया तामाङले बताएका छन्। शव मृतकका परिवारलाई आइतबार मात्रै हस्तान्तरण गरिएको प्रहरीको भनाइ छ। टिकटक बनाउँदा ढुङ्गा चिप्लिएर उनीहरू तल खोलामा खसेका हुन् र ठाउँको ठाउँ उनीहरूको घटनास्थलमै मृत्यु समेत भएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बनाउने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै गगन थापाले सरकारमा सहभागी दुई ठूला राजनीतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने बताएका हुन्। उनले संयन्त्र बनाउँदा सोचबुझपूर्ण बनाइने र सम्हालेर संविधान संशोधन गर्ने स्पष्ट पारेका छन्। उनले सबै राजनीतिक दलहरूसँग छलफल गरेर संविधान संशोधन गर्ने पर्ने न्यूनतम कुराहरूको संशोधन हुने स्पष्ट पारे। उनले संयन्त्रले सुरुमा कांग्रेस र नेकपा एमाले बीच समझदारी बनाउने र पछि अन्य राजनीतिक दलहरूसँग छलफल गरेर मात्रै सबैको सहमति अनुसार संविधान संशोधन हुने दावी गरेका छन्। उनले एमाले र कांग्रेसले चाहेर मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी मधेसवादी राजनीतिक दलहरूसँगको समझदारीबाट संशोधन गर्ने स्पष्ट पारे। संसदलाई अझै समावेशी बनाउने, मन्त्री परिषदलाई समावेशी बनाउने र एउटा कार्यकाल एउटै राजनीतिक दलले देशको नेतृत्व गर्न सक्ने गरिकन संविधान संशोधन हुने उनको भनाइ छ।
अहिले संविधान संशोधनको बहस प्रारम्भ भएको छ। केही दिनभित्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ, यसलाई पनि सम्हाल्छौँ। धेरै एडभेन्चर गर्ने ठाउँ छैन, यसलाई सम्हालेर काङ्ग्रेस र एमाले अहिले आफ्नो बीचमा न्यूनतम संविधानमा चलाउनु पर्ने, चलाउन सक्ने विषयमा समझदारी कायम गर्छौँ। त्यसपछि अरू राजनीतिक दलहरूसँग संवाद गर्छौँ, किनभने यो संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। माओवादी मधेसका अरू दलहरूसँग पनि संवाद गर्छौँ, दलहरूको बीचमा समझदारी बनाउँछौँ। महामन्त्री थापाले 2084 को निर्वाचनमा जाँदै गर्दा 81, 82, 83 को जिम्मेवारीबाट भाग्न नहुने बताए। उनले यो अवधिमा आफूले गरेका कामहरूको फेहरिस्त बोकेर जनतासँग जान सक्ने हैसियत राख्नुपर्ने उनको भनाइ छ। उनले अहिलेसम्म निर्वाचनभन्दा अगाडिको अवधिको जिम्मा लिने कुनै पनि राजनीतिक दल, शक्ति, व्यक्ति नरहेको भन्दै अब जिम्मेवारी लिने गरी मात्रै जनतामा जानुपर्ने अवस्थाको सुरुवात गर्न आवश्यक भएको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको सरकारलाई अवसरका रूपमा लिएर आगामी निर्वाचनमा काङ्ग्रेसले आफूले गरेका कामहरूबाट जनतालाई प्रभावित बनाई निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताए। उनले भने 84को चुनाव छ, यसै सबै राजनीतिक पार्टीहरूले 84को चुनाव गरिरहेका छन्। 84को चुनाव गर्नु नै पर्छ, सोच्नु पनि पर्छ पार्टी सङ्गठनको हिसाबले। तर 84को कुरा गर्दै गर्दा के कुरा गर्न पाइन्न भने 81, 82, 83को जिम्मेवारीबाट भाग्न पाइँदैन। सरकारमा बसेको मानिसले सरकारमा बसेर काम गर्छ। मैले यो यो गरे भनेर अर्को चुनावमा भन्न जान्छ। सरकारभन्दा बाहिरको पार्टीले म भएको भए त्यही गर्थे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आकस्मिक सचिवालय बैठक बोलाएको छ। रविको बयान सोमबार जिल्ला अदालत कास्कीमै हुँदै गर्दा रासोपाले केही बेरमै बस्ने गरी आकस्मिक रूपमा बैठक बोलाएको उपसभापति डिपी अर्यालले जानकारी दिएका छन्। बैठकमा सभापति विरुद्ध अगाडि बढेको मुद्दा र पार्टीको आगामी रणनीतिको विषयमा छलफल हुने नेताहरूले बताएका छन्। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा पूरक अभियोग पत्र दायर भएको छ। उनी विरुद्ध फरक फरक कसुरमा सजाय माग गर्दै अभियोग पत्र दर्ता भएसँगै रासोपा यता झस्किएको छ। सम्पत्ति शुद्धिकरणमा दोषी ठहरिए कुनै पनि हालतमा साधारण समेत सदस्य नरहने गरी पार्टीमा रहन नमिल्ने भएदेखि रवि लामिछाने, रासोपाका सभापति रवि लामिछाने यतिखेर कास्की प्रहरीको हिरासतमा र अदालती प्रक्रिया सुरु हुँदासाथ यतिखेर सांसद पद समेत निलम्बन भइसकेपछि रासोपाले आकस्मिक रूपमा बैठक बोलाएको छ। यतिखेर डिपी अर्याल र स्वर्णिम वाग्ले बीच रासोपाको कार्यवाहक सभापति को बन्ने भन्ने चर्चा चलेको छ। यसैबीच रासोपाका नेताहरू अहिले पोखराबाट काठमाडौँ केन्द्रित भएका छन्। हवाई मार्फत उनीहरू काठमाडौँ आकस्मिक रूपमा जान थालेका छन् भने अबको रणनीति कस्तो बनाउने र कसरी हामी आफूहरूले प्रतिवाद गर्न सकिन्छ र अब रासोपालाई कसरी अगाडि बढाउने भन्ने चासो व्यक्त गर्दै यतिखेर आकस्मिक रूपमा सचिवालय बैठक बोलाइएको डिपी अर्यालले जानकारी दिएका छन्। आगामी रणनीति तय कसरी गर्ने र पार्टीलाई कसरी सञ्चालन गर्ने, रवि लामिछाने यदि कारागार चलान भए पनि रवि लामिछाने फिर्ता नआउन्जेलसम्म अब को सभापति बन्ने यसमा पनि छलफल हुने डिपी अर्यालले बताएका छन्। यतिखेर रासोपाको मुटु हल्लिने गरी अब पछिल्लो समयमा सांसद पद रविको चैट भएको छ।